लङ भ्यू चियाबारीको समस्याबारे सरकारी पक्षको ध्यान आकर्षण गर्दै गोर्खाल्याण्ड एक्टीभिष्ट समूहले बिहिबार दार्जिलिङ चोक बजार अनि मोटर स्ट्यान्ड परिसरमा पोस्टरिङ गरेको छ। हाल अनसनरत लङ भ्यू चियाबारीमा कार्यरत श्रमिक कर्मचारीहरूको ग्राजुइटी, भविष्य निधि कोष अनि तलब खर्च तत्काल भुक्तानी गरेर स्थिति सामान्य बनाउनुपर्ने कुरामाथि जोड दिँदै समूहका पदाधिकारीहरूले चौपक्षबाट अन्तमा चिया श्रमिकहरू नै बिचलीमा पर्न जाने गुनासो पोखेका छन्।
जय गोर्खा। गोर्खाल्याण्ड एक्टीभिष्ट समूहको पक्षमा आज हामी यहाँ दार्जिलिङको चोक बजारमा उभिएका छौँ। धेरथोर कुरा त अभियन्ता बिन्द्या डुक्पाजीले भनिहाल्नुभयो। म एक दुईवटा कुरा यहाँनिर राख्न चाहन्छु। हामी गत केही दिन अघि किशोर दाजु स्वयं हुनुहुन्थ्यो, म अनि हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, हामी लङभ्यू गएका थियौँ। अनि त्यहाँनिर जाँदा लङभ्यूको समस्याको रुट कजहरूलाई बुझ्ने हामीले कोसिस गऱ्यौँ। अनि हामी जुन दिन गएको थियौँ त्यस दिनसम्म पिएफ ड्यु 10 करोड, ग्रेजुटी 83,31,468 रुपियाँ, 7वटा खर्च नदिएको अवस्था अनि स्टाफहरूको 4 महिनाको तलब नदिएको अवस्था थियो। 12 जुनको दिन हामी गएका थियौँ। अनि हामीले कुरा बुझ्दै लाँदाखेरि धेरै त्यहाँनिर टेक्निकल गडबडीहरू पनि छ। कमानमै काम गर्ने कर्मचारीहरूको सही रूपले डकुमेन्टेसनको नकाम गरिदिएको, एक एकजना श्रमिकको 8वटा 9वटा आधार कार्डहरू बनाएर बिचल्नीमा पारेको घटनाहरू पनि हामीले बुझ्यौँ। र कहीँ न कहीँ यत्रो समयसम्ममा सम्पूर्ण ट्रेड युनियनहरू, सरकार पक्ष भनौँ, मालिक पक्ष भनौँ, सबैजनाको हेलचेक्राइ भएको हामीले त्यहाँनिर बुझ्यौँ। यस्तो विश्व प्रसिद्ध चिया निस्किने दार्जिलिङमा जहाँनिर इन्डियामा त अहिले हामीले यदि हेऱ्यौँ भने 80% इन्डियाको प्रडक्सन डोमेस्टिक मार्केटमै नै सकिन्छ। यत्रो ज्यादा डोमेस्टिक मार्केट भएको देशमा, यस्तो ज्यादा मुनाफा भएको देशमा श्रमिकहरूको यो स्थिति छ। डकुमेन्टेसनमा गडबडी हुनु, मालिकले ठ्याक्कै नटेर्नु अनि हाम्रो जनप्रतिनिधिहरूको उदासीनताले श्रमिकहरू बिचल्लीमा परेको हामीले देख्यौँ। र हामीले जहिले पनि भन्ने गर्छौँ कि गोर्खाल्यान्डको आन्दोलन अनि श्रमिकहरूको सङ्घर्ष परस्परमा चल्नुपर्छ। त्यसैले हामी श्रमिकहरूसित तालमेल मिलाउने गर्छौँ। र त्यस दिन हाम्रो संयोजकले वचन दिनुभएको थियो कि गोर्खाल्याण्ड एक्टीभिष्ट समूह, हामी सानो समूह भए पनि हाम्रो
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
पक्षबाट जे जति हुनसक्छ हामी गर्नेछौँ। र आज हामी यहाँ सम्पूर्ण पहाडको नेताहरूलाई, श्रमिक सङ्गठनहरूलाई अनि सरकारलाई अनि मालिकलाई पनि झकझकाउन यहाँ आएका छौँ, ताकि यो हाम्रो सानो कदमले पनि एउटा ठुलो काम होस्। हामी श्रमिकहरूसित परस्परमा मिलेर अझै पनि बृहत कार्यक्रम आउने दिनहरूमा पनि गर्नेछौँ।
जुन तपाईँले भन्नुभयो नि डकुमेन्ट्समा गडबडी छ भनेर, कस्तो खालको चाहिँ डकुमेन्ट्स बनाउँदा त मालिक पक्षले त बनाइदिएको होइन होला, हाम्रै पक्षले नै होला यतापट्टि। यो चाहिँ कस्तो प्रकारले तपाईँहरूले चाहिँ मतलब डकुमेन्ट्समा गडबडी भेट्नुभयो?
कुनै पनि कमानमा तपाईँ जानुहोस्, एकतर्फ मालिक पक्ष हुन्छ, एकतर्फ श्रमिक, साधारण श्रमिक, अनि बिचमा त्यहाँनिर मिडलम्यानहरू, मिडलम्यान भन्नुको लागि अफिसको कर्मचारीहरू या ट्रेड युनियनको सक्रिय कार्यकर्ताहरू, उहाँले नै कहीँ न कहीँ आफ्नो राजनीतिक रोटी सेक्नुको लागि श्रमिकहरूको डकुमेन्ट्सहरू गडबड गरिदिएको, नाममा स्पेलिङ एरर, त्यसलाई करेक्सन गर्नुको लागि फेरि अर्को आधार कार्ड बनाउनु पर्ने, फेरि अर्को आधार कार्ड बनाउनु पर्ने, जहाँ जाँदा पनि श्रमिकहरू बिचल्लीमा परेको। 58 इयर्समा कमानबाट रिटायर भएको बावजुद भी धेरै वर्ष फेरि कमानमा काममै नै हिँडिरहनु पर्ने स्थिति, यो खाले बिजुलीमा श्रमिकहरू भएको हामीले देख्यौँ। यो श्रमिकको मात्रै, लङ्गुको श्रमिकको मात्रै समस्या होइन, लगभग यो सबै कमानको नै यस्तो स्थिति छ। अनि हामीलाई भान भयो कि लङ्गुको श्रमिकहरूको हार हुनु भनेको कहीँ न कहीँ हामी सबैको नै हार हुनु हो।
गोर्खाल्याण्ड एक्टीभिष्ट समूहलाई यही लाग्छ कि त्यो नाम गडबडी, स्पेलिङ गडबड हुनुको लागि चाहिँ कर्मचारीले नै गडबड गरेको तपाईँलाई त्यही लाग्छ गोर्खाल्याण्ड एक्टीभिष्ट समूहलाई चाहिँ?
श्रमिकहरू साधारण उहाँहरू त्यति पढालेखा हुँदैन, अनि अफिसमा डकुमेन्टेसनको काम गर्ने या त पिएफ अफिसबाट हुनुपर्छ या त हाम्रै मान्छेहरू हुनुहुन्छ, कहीँ न कहीँबाट त यो गडबड भएको छ।
अनि आधार कार्ड अथवा भोटर कार्ड डकुमेन्टमा जे छ त्यही आधारले त उहाँहरूले काम गर्छ होइन?
पिएफ अफिसमा स्पेलिङ टाइप गर्दाखेरि जस्तै कलालाई कलाउ बनाइदियो, त्यहाँदेखि फेरि त्यसकै आधारमा अर्को फेरि आइडी कार्ड बनाउनु पर्ने, यस्तो प्रकारले एक एकजना श्रमिकको 8वटासम्म आधार कार्डहरू भएको घटनाहरू त्यहाँनिर छ। म मन्जु चियाबारीमा बस्छु, मेरै कमानमा पनि दुई तिनजना श्रमिकहरूको मैले त्यस्तै स्थिति देखेँ। दुई दुईवटा आधार, कमानको लागि अलग्गै आधार कार्ड, छोराछोरीको स्कुलको सर्टिफिकेटको लागि अलग आधार कार्ड, यस्तो स्थिति सबै बगानहरूमा नै छ।
यो दोष पनि तपाईँहरूले मालिक वर्गलाई दिनुहुन्छ, एउटै मान्छेको दुईवटा तिनवटा आधार कार्ड छ भन्नुहुन्छ।
यो मालिक वर्गको मात्रै दोष होइन, यो हाम्रो कर्मचारीहरूको पनि दोष हो अनि पिएफमा बस्ने, पिएफको काम गर्ने सम्पूर्ण कर्मचारीहरूको पनि दोष हो।
यसलाई सच्याउनुको लागि, यो दुईवटा आधार कार्ड नाम सच्याउनुको लागि गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले के कदम उठाउने छ अब तपाईँ?
अब हामी हरेक खास गरेर हामी एचपियुको श्रमिक सङ्गठनसित सम्पर्क राख्नेछौँ। उहाँहरूको मसिनो मसिनो भाइ बहिनीहरूले यसमा काम गर्दैछ अनि हामी हाम्रो तर्फबाट पनि धेरै रिसर्च गर्नेछौँ यस विषयमा जति सक्छ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्राज होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम, बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आए doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।